टोरो भाइ, मैले केही शब्दहरू बोलेपछि केही जिज्ञासाहरू होला, त्यो होइन त। सर्वप्रथम त अब यो साइनो चलचित्रको ट्रेलर रिलिजमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार महोदय, त्यो इन्टायर टिम, साइनोलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैजनामा एकमुष्ट म स्वागत तथा धन्यवाद भन्न चाहन्छु। मैले अरू अब केही जिज्ञासा आयो भने नै बोल्नु पर्ला।
फिल्मको बारेमा चाहिँ थोरै भनिदिनु भयो हुन्थ्यो नि।
साइनो यो नामै इनफ छ। साइनो नेपाली चलचित्र साइनो, यो रिलेसन नाता साइनो भनेर बुझिन्छ। यसमा चाहिँ हामीले सेक्रिफाइसको बारेमा अलिकति कुराहरू उठाएको छौँ। एकले अर्काप्रति गर्ने सेक्रिफाइस यो उसको मूल कथा हो। र अर्को कुरा चाहिँ हामीले नेपाली टिपिकल चलचित्र बनाउन कोसिस गरेका छौँ। नेपाली कल्चर, नेपाली पद्धति, नेपाली जीवनशैली, जीवन भोगाइका उतार चढावहरू यसमा समावेश गरेका छौँ। विशेष गरी तामाङ जातिसँग जोडिएका कुराहरू छ यसमा, त्यसै गरी नेवारसँग जोडिएका कुराहरू छ, संस्कृतिको उठान गरेका छौँ। नेपाली भाषामा छ, अलिअलि हामी ल्याङ्ग्वेज नेवारीमा नि हामीले राखेका छौँ, त्यसमा कमन ल्याङ्ग्वेजहरू अनि तामाङलाई पनि समेटेका छौँ। र यो नाता अथवा साइनोसँग सम्बन्धित सेक्रिफाइस ट्रायङ्गुलर लभ स्टोरी।
नेपाली चलचित्र उद्योगमा निर्मात्रीको रूपमा, प्रस्तुतकर्ताको रूपमा उहाँ आउनु भएको छ। दिदीका केही भनाइहरू।
यो त हो बा, पहिले म आफ्नो अभिनय मात्रै गर्थेँ, मलाई केही पनि जस्तो लाग्थेन। अब आफ्नो काम गऱ्यो अनि पछि डबिङ गऱ्यो अनि फिल्ममा आइन्छ। तर अहिले जुन यो फिल्म मैले बनाएँ, तर इन्डस्ट्री के हो भन्ने कुरा पनि थाहा पाएँ र यति गाह्रो हुन्छ भन्ने कुरा थाहा पाएँ। तर गाह्रो हुँदा हुँदै पनि मैले सबैसँग आफ्नो हाम्रो टिमहरूले मलाई सहयोग गरेको हुनाले बिहाइन्ड the screen मतलब भित्रका सबैले यो मैले इन्टर सबैले मलाई सहयोग गरेको हुनाले त्यति गाह्रो त भएन, तर गाह्रो त गाह्रो हुँदैछ। अब मैले एउटा फिल्म बनाइहालेँ, किनकि शुद्ध नेपाली फिल्म बनाएको छु, त अलिअलि मसलादार त हुनुपर्छ किन चल्दै चल्दै नभए त है। अनि त्यही पनि म मतलब पच्न सक्ने किसिमको मसलाहरू राखेको छु मैले। फिल्म चाहिँ बडो राम्रो फिल्म बनेको छ। मैले हुन त म आफूले बनाएको फिल्म नराम्रो भन्दिनँ, तर पनि एकचोटि हामी दर्शकहरूलाई, हाम्रो मिडियाको भाइहरूले पनि यसो हेरेर कस्तो होला भन्ने कुरा चाहिँ म बुझ्न चाहन्छु। र म अहिले अघि नै पनि मैले भनेँ, अहिले पनि म के भन्छु भने मैले बनाएको फिल्म कस्तो छ भनेर एकचोटि नआइकन चाहिँ टिप्पणी नगरिदिनु होला, जसले पनि आएर चाहिँ टिप्पणी गर्ने होला, राम्रो छ के राम्रो छैन, यसो गर्नुपर्छ भनिदिने, यसो गराए भए हुन्थ्यो भन्ने कुरा त्यो भनिदिनु होला भन्ने आशामा छु। हस्, धन्यवाद। त्यो कस्तो भने एउटा मलाई कलाकार भएपछि मैले पहिले म एक्टिङ गर्थेँ, तर फिल्म एउटा बनाउँछु भनेर सुरुवात पनि भयो र एउटा कुरा कस्तो एउटा बाध्यता पनि भयो। किन भनौँ न, अब मेरो कलाको क्षेत्र त मेरो बचपन पनि यही कलामा गयो, अनि म त उमेरमा तरीमा पनि यही गयो। अब यो बुढापामा पनि यही फिल्म लाइनमा जाओस् भन्नुको लागि पनि मैले फिल्म बनाएको हुँ। किनभने अब अहिले हामीले खेल्ने फिल्म चाहिँ वर्षको एउटा दुईवटा फिल्म बन्छ, त्यसमा पनि अब कोही चाहिँ आफ्नो ग्रुप पनि एउटा हुने रहेछ। अहिले ग्रुप भएको राम्रो पनि हो, त्यस कारणले गर्दा त्यो ग्रुपले गर्दाखेरि आफूलाई लिइहाल्छन्। यो एउटा फिल्म बनाएको माने जस्तो भाउजूलाई, दिदीलाई, बहिनीलाई जे भयो भने, तर हाम्रो उमेरको अब मलाई चाहिँ बोलाउने कसै पनि भएन क्या, किनभने म त ओझेलमा पर्न लागेँ। त्यस कारणले गर्दा पनि मैले एउटा प्रोडक्सन खोलेँ भने म बाहिर पनि आउन सक्छु, फिल्म पनि बनाउन सक्छु र फिल्ममा सानो सानो रोल पनि, जस्तै यसमा पनि मैले सानो रोल गरेको छु। त्यस कारणले गर्दा म यो फिल्म बनाएको हो मैले।
दिदी, अब फिल्म खेल्नको लागि आफैले प्रड्युस गर्न दिन आएको हो त्यसो
अब दिन आयो नि भाइ, किनभने अब अहिले हाम्रो त हामीले खेल्ने फिल्मै बन्दैन, बने पनि एक दुईवटा बन्छ, त्यसमा पनि आफ्नो ग्रुप हुन्छ, त्यो उनीहरूलाई पनि सजिलो। अनि त्यसैले म त अलि पलायन भयो हुन लाग्यो भने मैले फिल्म बनाएको हो।
वसुन्धरा दिदी, भुवन दिदीको विषयमा के भन्नुहुन्छ हजुरले? अब हजुर पनि निर्मातातिर लाग्ने हो त?
म त एकदम भाग्यमानी। अब मैले त पहिल्यै महामाया फिल्म बनाएर पनि चेपेर पनि थाकिसकेँ होइन। अब नेपालको चाहिँ एकदमै सुप्रसिद्ध डाइरेक्टर प्रकाश थापा डाइरेक्टर साहब, म बसन्त श्रेष्ठज्यू हामीले मिलेर बनाएको महामाया। मैले दिजूले भने जस्तै अब अलिकति चाहिँ त्यस्तै टाइपको फिल्म चल्ने, अब एउटा सामाजिक र अलिकति धार्मिक टाइपको फिल्म नचल्ने रहेछ, धेरै नै त्यो फिल्म घाटा पर्यो। अनि अब मैले पनि अब यो अभिनय गर्ने ठिक छ, फिल्म बनाउनु ठिक छैन भन्न थालेँ। र यो क्षेत्रमा मलाई भुवनजीले ल्याउनु भयो, चलचित्र क्षेत्रमै उहाँले ल्याउनु भयो र आज उहाँको पहिलो चलचित्र पनि मैले एउटा चाहिँ गेस्ट एपियरेन्सको भूमिका पाएँ। त्यसमा नि म खुसी लागेछ। र दिजूले चाहिँ एउटा अहिलेको समाजलाई पच्ने खालको र एउटा साइनो भन्ने, अब यो त अहिले ओपन गर्न पनि हुँदैन, सस्पेन्समै राख्नुपर्छ। धेरै राम्रो चलचित्र बनाउनु भएको छ। एउटा डाइरेक्टर साहब पनि एउटा कला क्षेत्रमै भिजेको व्यक्तित्व हुनुहुन्छ र फिल्म बनाइराख्नेले राम्रो बनाउँछ भन्ने केही ग्यारेन्टी छैन। मैले भने जसरी हाम्रो महामाया फ्लप खायो, प्रकाश थापाजीको 8वटा फिल्म हिट भइरहेको छ, त्यस्तो हो। तर उहाँले चाहिँ एकदमै सोचेर बनाएको छ। नयाँ नायक आउनु भएको छ, उहाँको लुक्सदेखि लिएर उहाँको प्रस्तुति, डाइलग सबै राम्रो छ। अब नायिका बहिनीहरू त कुरै नगरौँ, दुईजना नै आगो हुनुहुन्छ र त्यसमाथि पनि मेरो हाँस्य विधाको छोरा हुनुहुन्छ, उहाँले पनि आगै बाँध्नु भएको छ। मलाई लाग्छ हाम्रो सम्पूर्ण दर्शकहरूले नेपालको पहिलो नायिका भुवन चन्दजीले बनाउनु भएको चलचित्र आफ्नो परिवार लिएर छोरा बुहारी नाता नातिनी सबैजना साथमै बसेर हेर्ने खालको फिल्म बनाएको छ। र हाम्रो पत्रकार बाबुहरूले पनि यहाँहरूकै हातमा छ फिल्म चल्ने नचल्ने, राम्रो नराम्रो, यहाँहरूले राम्रो किसिमको रेस्पोन्स गरेर लेखिदिनु भयो भने, देखाइदिनु भयो भने अवश्य पनि यो फिल्मले चाहिँ एकदमै डाँडा काँडै ढाकिन्छ र आकाशै ढाकिन्छ महसुस भएको छ। धन्यवाद।
गर्नुभएको हुनाले उहाँमा त्यो खुबी भएको हुनाले मैले उहाँलाई लिएँ है, तर ममा त्यो छैन क्या, त्यो अब गाह्रो छ।
डाइरेक्टर सर, यो फिल्मकै बारेमा थोरै भन्नु आफ्नो तर्फबाट, किनकि दिदीसँग जोडिने एउटा कुरा, अब पछिल्लो समय चलेका फिल्महरू अलिक फरक भएका छन्, बिचमा कतिको दर्शक आउला?
यहाँले एकदमै राम्रो जिज्ञासा राखिदिनु भयो। म यही कुरा भन्न चाहन्थेँ। एक मानेमा म भाग्यमानी पनि हुँ, किनभने मैले अघि पुरुषोत्तम भाइले भने जस्तै ढिला आयो कडा आयो जस्तो गर्न सक्छु कि जस्तो लागेको छ। 25-30 वर्षदेखि म फिल्मको लागि दौडिरहेको थिएँ। मेरो अन्तिम लक्ष्य भने नै फिल्म नै थियो, फिल्म निर्माण नै थियो। त्यो दौरानमा दौडिँदा यति धेरै वर्ष बिते, म सबैभन्दा डेब्यु डाइरेक्टर डेब्यु गर्ने सबैभन्दा कम उमेरको हुन्छु भन्ने थिएँ, तर कपाल फुलेर चाहिँ पहिलोचोटि यो उमेरमा आइपुगेँ। चाहे जे होस्, तर म ढिला आएँ कडा आएँ जस्तै मलाई नेपाली चलचित्रको प्रथम नायिका भुवन दिजूले मन पराइदिनु भयो, पत्याइदिनु भयो। त्यो मानेमा मैले जुन प्रोजेक्टबाट एज अ डेब्यू गर्दैछु त्यो म एकदमै भाग्यमानी र गौरवशाली महसुस गरिरहेको छु। यो पाटोमा उहाँले पत्याउनु सबभन्दा ठुलो कुरा हो। उहाँ इन्डस्ट्रीको एउटा त्यो छाता हो होइन, उहाँको बारेमा त मैले जति बोले नि कम हुन्छ, तर उहाँसँग जोडिँदै गर्दा चाहिँ एउटा दिजु र मेरो नाम एउटा चन्द्रविनायक फिल्म प्रोडक्सन पनि छ। हामीले फिल्मका अलावा अरू सानातिना कामहरू पनि गर्दै जान्छौँ, as a music video, short movie, इभेन्टहरू पनि गर्छौँ। हामी दिजूलाई अघि नै भनिसक्नुभयो, हामी कन्टिन्यू फिल्म बनाउने कोसिसमा हुन्छौँ, तर त्यो बिच बिचमा हामी अरू अरू कामहरू पनि गरि नै रहेका हुन्छौँ र यो क्षेत्रभन्दा अन्त जानै सक्दैनौँ। र फिल्म निर्माणकै सवालमा चाहिँ दिजु यति ओपन, यति बुझेको कि फिल्मको बारेमा हामी स्क्रिप्टमा छलफल हुँदा पनि यति मिठो तर्क ल्याउनु भयो दिजूले, यति राम्रो कुरा, यो सम्बन्ध दिने यो नदिने, ड्रेसअपको बारेमा पनि त्यत्तिकै सेन्स छ दिजूसँग। र यति सजिलो भयो कि प्रोड्युसरले भनेको चाहिँ यहाँ कति जस्तो प्रोड्युसर देखिन्छ भने पैसा हालिदिएको छ तर केही पनि थाहा नपाएको पनि प्रोड्युसर हुनुहुन्छ होइन। तर दिजूलाई चाहिँ स्क्रिप्टको पनि सेन्स छ, एक्टिङ त अब भन्नै पर्दैन, ड्रेसअपमा त्यत्तिकै सेन्स छ, हरेक कुरामा सेन्स छ र यति मिठो हामी डिस्कस गरेर अगाडि आयौँ। म यो प्रोजेक्ट गर्न पाउँदा एकदम गौरवान्वित महसुस गरिरहेको छु।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र हजुरहरूले ट्रेलर हेरिसक्नु भएको छ, आशा छ सबैलाई मन परेको छ जस्तो लागेको छ। हामीले एउटा उहाँहरूले भनिसक्नुभयो, एउटा विशुद्ध नेपाली चलचित्र एकदमै पारिवारिक माहौलमा पनि बसेर हेर्न मिल्ने र धेरैजनाले पनि रिलेट गर्न सक्नुहुन्छ जस्तो लागेको छ। जुन सेक्रिफाइसको एउटा टपिक हामीले उठाउन खोजेको छौँ, त्यो कुरा हामीले आफ्नो जीवनमा पनि धेरै सेक्रिफाइसेसहरू गरिराखेको हुन्छ एभ्रिडे लाइफमा पनि। सो त्यो एकदमै रिलेटेबल छ र सबैलाई नै मनपर्छ भन्ने आशा गरेको छौँ र हजुरहरूले धेरै साथ र माया दिइराख्नु भएको छ र हाम्रो चलचित्रलाई साउन 24मा त्यसरी नै साथ र माया दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
Okay, hello everybody. आज यस कार्यक्रममा उपस्थित भएका सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। म खासमा आज केही पनि भन्न चाहन्न। म एउटा मेसेज हाम्रो मिडियाका साथीहरूलाई भन्न चाहन्छु। हामीलाई तपाईँहरूको धेरै साथ र मायाको आवश्यकता छ। प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस् होला। साउन 24 सम्म चाहिँ हाम्रो अडियन्सहरूलाई चाहिँ हलसम्म पुगाइदिनु। त्यसपछि चाहिँ मलाई आश छ हाम्रो अडियन्सले चाहिँ धेरै नै हाम्रो फिल्मलाई माया गर्नेछ अनि हाम्रो फिल्मले चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कमाल नै गर्नेछ भनेर मेरो धेरै आश छ। खासमा मेरो डेब्युटेन्ट हो। जसरी भुवन म्यामले हाम्रो वसुन्धरा म्यामलाई चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो, मलाई पनि भुवन म्यामले यही फिल्म इन्डस्ट्रीमा जन्म दिने देवी चाहिँ उहाँ नै हो। म धेरै धेरै धन्यवाद भन्छु। उहाँ मेरो गड मदर पनि हो, मैले पहिले पनि भनिसकेको छु। सो धेरै धेरै धन्यवाद म्याम। एन्ड मेरा सम्पूर्ण साइनोको परिवारलाई म बधाई पनि दिन चाहन्छु।
आज एकदमै राम्रो ट्रेलर बनेको छ। म स्पेसली रमेश थापाज्यू हाम्रो डिरेक्टरलाई यति धेरै मेहनत गर्नु, मैले कल्पना पनि खासमा गरेको थिइनँ यति राम्रो ट्रेलर बन्छ भनेर। Congratulation sir, good job, thank you. जय साइनो।
चलचित्र साइनो हामीले यो हेर्दाखेरि नामको फन्ट पनि अलिकति हामीलाई अर्ग्यानिक लाग्छ। यो चलचित्र समग्रमा अर्ग्यानिक बनेको छ। म धेरै चलचित्रहरूमा अभिनय गरेको छैन, तर यो चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि धेरै चलचित्रहरूमा अभिनय नगरौँ भ्याइँदैन भन्ने हिसाबले छोडिरहेका थिएँ र यो चलचित्र गर्ने बेलामा पनि स्क्रिप्ट हेर्नुभन्दा अगाडि चाहिँ म भ्याउँदिनँ भन्नेमै थिएँ। यो चलचित्र निर्माण हुँदाखेरि अघि हाम्रो साथीहरूले पनि भन्नुभयो अलग धारको चलचित्रहरू चलिरहेको छ अहिले भन्नुहुन्छ तपाईँ। 10 वर्षभन्दा पछाडि मूलधारको चलचित्र बनेकै छैन। सबै चलचित्र अलग अलग धारकै गीतहरू चलचित्रहरू निर्माण भएको छ। त्यो हिसाबमा हेर्दा यो चलचित्र अलग धारको चलचित्र हो। 10 वर्षपछिसम्म हुर्केको यो पुस्ता जस्तो यो पुस्ताको लागि यो अलग धारको चलचित्र हो, फरक धारको चलचित्र हो। र मूल धारको चलचित्र भनेर हेरिरहँदा हामी अघिल्लो पुस्ताले हेर्दाखेरि पनि यो चलचित्रभित्र चाहिँ द्वन्द्वको धेरै पार्टहरू छ, माया प्रेमको एउटा पार्ट छ, ग्ल्यामर पनि छ। फेरि युवा पुस्तालाई नसमेटिएको कि भन्ने कुरामा क्यारेक्टर त्यही छ, ग्ल्यामर पनि छ, सँगसँगै भावनात्मक प्रेम कथाभित्रको द्वन्द्व त छँदैछ, आन्तरिक द्वन्द्व त छँदैछ, त्यसमाथि फेरि एक्सटर्नल द्वन्द्वको पनि पार्टहरू छ, किनभने चलचित्रमा नेगेटिभ फोर्सहरू पनि व्याप्त छ। त्यसमाथि पनि एउटा महत्त्वपूर्ण ह्युमन ट्राफिकिङको पहिले पहिले चाहिँ नेपालबाट चाहिँ दिल्ली पुर्याउँथ्यो भने अहिले अन्तै कता पुर्याउँला होइन, त्यो हामीले अब त्यो कहाँ छ के छ भन्ने त्यो त अर्को पार्ट रह्यो भयो, त्यो सस्पेन्समै रहन्छ। त्यसलाई हामीले नयाँ ढङ्गबाट हेरेका छौँ। हेर्दाखेरि यो चलचित्र सायद बिजु आउनुहुन्छ सबै हेर्दाखेरि अलिकति पुरानो धारको चलचित्रको हो कि भन्ने लागिरहँदाखेरि खोतलखाता.com भनेको तपाईँ हामी जो अहिले एक्सर्साइज गरिरहेका छौँ यो एक्सर्साइज पनि चलचित्रभित्र छ भनेपछि यो अहिलेको समयमा निर्मित भएको पुरानो धारको चलचित्र हो। त्यति हुँदा चाहिँ यो सबै पुस्ताको दर्शकहरूले हेर्नुभयो यदि भने सन्तुष्ट रहनुहुन्छ भन्ने हिसाबमा म चाहिँ विश्वास गर्छु।